नमस्ते, चन्द्रस क्रिएसनमा हजुरहरूलाई सदा झैँ स्वागत छ। आज मिति जेठ 17 गते 2082 साल अथवा 31 मे 2025 मा हामी अर्किड फ्लोरिकल्चर ग्रुपको कोर ग्रुपको मिटिङ, चौथो पटकको मिटिङ चाहिँ आज सुनिता साम्पाङ बहिनी सिनामङ्गलमा उहाँको घरमा भइरहेछ। त्यसबारेमा म छोटो हजुरहरूलाई भिडियो अपडेट गर्न गइरहेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है। सुनिता साम्पाङ बहिनीको घरमा चाहिँ आइसकेको छ आज। अनि यहाँ धमाधम हेर्दैछ है हामीले चाहिँ। ल यहाँनिर आज हाम्रो चाहिँ तेस्रो भेटघाट चाहिँ सुनिता बहिनीको घरमा हो।
भाज्नुको फटाउनु हेरेर आएको।
हेर्दैछ।
राम्रो खुलेर फुलेन नि त, यसो काटिदिएर छुटाइदिएको र पनि त्यसको मुनि पनि बस्यो, यसको पनि बस्यो।
उहाँको अनि मैले अहिले मैले मेरो पनि पठाउँछ होइन, तिनवटा चार पाँचवटामा थियो, त्यसको दुईटा तिनवटामा एउटा, दुईटा कि तिनवटामा एउटा।
ल यहाँ चाहिँ सबैजनाले उहाँले कसरी अर्किड रोप्नु भएको छ भनेर हेर्दैछ।
गाईको मल यसो भिजाउँछु अनि पानी चाहिँ
हेर्नु कस्तो राम्रोसँग फुलिरहेको
अन्त त्यो त अहिले फुल्दैन होइन, नफुल्नेवालै थियो त्यो, मसिनै थियो।
लाउँछु। गाईको मल बकेटमा पानी हालेर लायो अनि त्यो चाहिँ मिसाउँदै लायो क्या।
तर फुल्नेवाला त तिन चारवटा गमलामा फुल्ने छ, चारवटामा 10वटा फुल्छ, उहाँको एउटामा 10वटा फुल्छ। अब यहाँ 17वटा फुल्यो एउटामा।
मैले आजै गरेँ।
अनि त यो त पुरानोमा मात्रै हुन्छ क्या,
छ। भिडियो खिच्न
सरी,
यसलाई
लाग्यो हुन्छ होइन
पुरानोमा मात्रै हुन्छ।
अलिकति कोको चिप्स बढी, पत्कर कम,
यस्तै गमलामा दुई तिनवटा ल्याएर यसो
यसलाई।
किनभने योलाई चाहिँ अलिकति उ चाहिन्छ नि त।
हालिदिएर
अब त्यो चाहिँ छिटो गाना कुहिने भएर त्यसमा चाहिँ अलिकति
अब यस्तालाई ठुलो गमला हो।
यो सिक्ने भने यस्तै त हेरेर साथीहरूको
यही हेरेर हो नि।
ल आज चाहिँ हामी सुनिता बहिनी भनेको उहाँकै घरमा चाहिँ हेर्न आइरहेको छु है।
हेरेर सिक्ने त हो नि। के त्यसमा अरू के धेरै कुरा विद्वान कुरा गर्नु पर्दैन यसमा।
उहाँले चाहिँ सबै आज उहाँको अर्किड हेर्न आएको।
साथीहरूले बिर्सिन्छ विद्वान कुरा गर्नु भने यतै
हामी सबै यहाँ अर्किड फ्लोरिकल्चर ग्रुपको
हेरेर बिर्सिँदैन।
हेरेर
साथीहरू यहाँनिर।
ए ल, ड्रागन पनि फुल्दै रहेछ।
रजयजी, हेलो रजयजी, अनि नाम भन्नुहोस् त।
ड्रागन रेडमा रहेछ।
गोपाल भण्डारी।
गोपालजी, नमस्ते।
मजाले फुलेको हेर्नु त। उतापट्टिको झन् हेर्नु।
अप्सरा राई। अप्सरा राई, उहाँकोमा अस्तिको महिना हामी गयौँ उता। अनि सरको नाम?
मेरो नाम रमेश मानन्धर, म कुलेश्वर बस्छु।
रमेश। ए हजुर। ल यता अञ्जनी म्याम, हाम्रो चाहिँ ओएफजीको एडमिन म्याम हुनुहुन्छ।
म हजुर हस् हस्।
अनि यहाँ
नमस्ते, म दुर्गा प्रसाद श्रेष्ठ।
अझै को आउनु छ?
हाम्रो ओएफजीको एडमिन मेन सर उहाँ नै हो। उहाँकै इनिसिएटिभमा अहिले हामी चाहिँ 15,000 जना ग्रुप चाहिँ मेम्बर बनिसकेको छौँ।
नमस्कार।
अनि योपालि चाहिँ हामी तेस्रो पटक चाहिँ हामी यहाँनिर सुनिता सम्प चौथो है सर, ए चौथोमा चाहिँ हामी यहाँनिर सुनिता म्यामकोमा आइरहेको छु। ल हेर है मान्छे, यो मान्छे नदेखेको अनिसा के साह्रो हौ लुकी लुकी आएको। नमस्ते। ल अनि हाम्रो यहाँ गोपाल सरको परिचय।
मेरो मधु शर्मा अस्तिको पनि थियो नि।
त्यही त, अब वहाँनिर घर चाहिँ कहाँ अरे सरको?
झम्सिखेल
झम्सिखेल। अब नेक्स्ट टाइम चाहिँ हामी सरकोमा जान्छौँ हो।
हो। नेक्स्ट टाइम मेरोमा।
ल उहाँको चाहिँ यहाँ सबै छतमै रोप्नु भएको छ यो सुनिता बहिनीले चाहिँ। अहिले घामले भएर नदेखिन सक्छ। यहाँनिर यो चाहिँ ड्रागन फ्रुट हो। ड्रागन फ्रुट चाहिँ यहाँनिर फुलिसकेको छ होइन। अनि त्यसपछि यहाँ अरू छ, मेन चाहिँ एडिनमहरू उहाँनिर बेसकन उहाँले चाहिँ राम्रोसँग राख्नु भएको छ। अनि यो चाहिँ भङ्गेराले यसो गर्छ भनेर आमामामा, ल भङ्गेराबाट बचाउनुलाई चाहिँ उहाँले है म नि यसो
होइन, त्यो अब नहिँडिराख्नेलाई त यति यति डिस्टेन्स कट्यो होइन।
सबभन्दा राम्रो चाहिँ त्यो हो।
पनि छ उहाँको त दोस्रो तल। म अहिले हामी आयौँ। अहिले यहीँ माथि पनि टन्नै चाहिँ फुलहरू जहाँसुकै राख्नु भएको रहेछ। कस्तो साह्रो जहाँसुकै कसरी भ्याउनुहुन्छ है तपाईँ त, बाफ्रे आम्मामा
पर्दैन पर्दैन, हावा चलेको छ।
सबै आफै गर्ने हो नि म्याम।
तेरिका साह्रो भ्याउनु हुँदो रहेछ है उहाँले।
बस्नुहोस् नि, तपाईँ यता बस्नु नि।
हजुर होइन ठिक छ, म यता बस्छु नि त, हेर्छु नि।
हजुर आउनुहोस् दाइ,
तर यहाँ भित्र हो।
ए अहिले आउनु।
ए
ल एकचोटि यहाँ घुमिहालौँ सर।
Welcome, नमस्ते।
नमस्ते।
जुत्तासँग आउँदा हुन्छ, सबैले खोल्दैन।
ए
आमामा सर त भारी, सर नमस्ते नमस्ते सर, भारी बोकेर आउनुभएछ।
होइन, यो हजुरलाई साग ल्याइदिएको थिएँ।
ओ ल ल
म्यामले मैले बिरुवा किन्नु पनि पाएन। यो सागको पानी पानीमा त्यो मसा मसा तिन छ नि
थाई पालुङको।
जिरेनियम चाहिँ कुन हो?
जिरेनियम यो हजुरलाई छ होला यो एउटा सुन्तला।
दाइ बस्नुहोस् बिचरा दाइ।
ठिक छ, बस।
नमस्ते। यो म्यामलाई
ल कुबिर सरले मलाई यहाँनिर थाई पालुङले ल छाकै पुग्ने पो रहेछ
यो गमला सुद्धा होइन, माटो सुद्धा ल्याउनु सकेन होइन।
है बिचरा।
अनि गोल्टी
ल ल हस् धन्यवाद। म त ल ल
सबैलाई चाहिँ बोलाउनु पर्ने। अप्सरा ती अल्झियो पो त।
ल हामीलाई यहाँ बोलाउनु पनि खुवाउनु पनि।
नजिक भएर
कस्तो किचिएर नराम्रो भएछ है। ए ल हस्, धन्यवाद।
बिचरा। ल
यो चाहिँ इन्डोर प्लान्ट मन पराउनु हुन्छ नि त।
ल thank you.
त्यो 150 150 किनेको थिएँ दुईवटा होइन, दुई थरीको भनेर तिन तिन पाते मऱ्यो के।
ल यहाँ गिफ्ट साटासाट भइरहेछ हाम्रो अहिले। ए म त पानी मात्रै बहिनी, पानी मात्रै।
भण्डारी सरले यो र यो माग्नु भएको थियो है।
ल धमाधम यहाँनिर फुलको गिफ्ट आदान
मैले सम्झिरहेको छु। अब यहाँ बाबुराम सरलाई अनि यहाँ एकजना
बाबुराम आज आउनु,
प्रदान भइरहेछ
खोर्सानी पनि।
बाबुराम आउँदैन, ठुलो बा खस्नुभयो,
साथीहरूको।
ए हो,
ए।
अनि कसले हो खोर्सानी माग्नु भएको थियो क्या? अनिसा होइन,
ठुलो बा खस्नु
यो मिटिङ अनौपचारिक भए तापनि हामीले मिटिङको लागि केही एजेन्डाहरू तयार गरेको थियौँ, जस्तो कि वर्ल्ड इन्भाइरोमेन्ट डे जुन 5, यो आउने जुन 5मा हामीले चाहिँ के काम गर्छौँ र होस्ट सुनिता साम्पाङले कसरी चाहिँ अर्किड स्याहार्नु भएको छ उहाँको एक्सपिरियन्स सेयर गर्नुहुन्छ र अरू चाहिँ के मेसेजहरू चाहिँ के छ त अनलाइन ट्रेनिङमा अस्ति भर्खर लिनुहुनेहरू उहाँले सेयर गर्नुहुन्छ। त्यस्तै अरू चाहिँ एक्सपिरियन्स बाहेक चाहिँ डिस्कसन गर्ने ग्रुपमा, अनि त्यसपछि फोटो खिच्ने र साथै उहाँको गार्डन भिजिट गर्ने थियो। र यसमा उहाँले बिचमा खाजा चिया पानी पनि हामीलाई मजाले दिनुभयो। अहिले चाहिँ हाम्रो मिटिङ सुरु भइरहेछ।
गराएको छ। यसले हामीलाई हाम्रो फुल बिरुवाहरू, हाम्रो अर्किडहरूलाई रेखदेख गर्न, त्यसलाई चाहिँ हामीले केही हाम्रा समस्याहरूलाई कम गर्नको लागि हामीलाई यसले धेरै सहयोग पुर्याएको छ।
यसमा चाहिँ दुर्गा सरले भन्दै हुनुहुन्छ।
यो कार्यक्रम चाहिँ हामीले यसरी नै अब भनौँ न कन्टिन्यू रूपमा हामी यसलाई अगाडि बढाइरहेका छौँ। र आजको हामी एजेन्डामा केही थोरै एजेन्डाहरू छन्, धेरै ठुलो एजेन्डाहरू हामी त्यो धेरै ठुलो औपचारिक बहस गर्नुपर्ने कुराहरू यहाँ केही पनि छैनन्, खालि हाम्रो एक आपसको अनुभवका कुराहरू मात्रै छन्। र हामीले बनाएको एजेन्डाहरूमा आज हामी अब लेटेस्ट एजेन्डा चाहिँ हाम्रो यो जुन 5 भदौ 22 गते चाहिँ हामी विश्व वातावरण दिवस, ए सरी जुन जेठ 22 जुन 5 मा चाहिँ हामी यो विश्व वातावरण दिवस मनाउन गइरहेको छौँ।
भदौ होइन हौ सर, जेठ 22।
त्यो विश्व वातावरण दिवस हाम्रो एउटा सामाजिक उत्तरदायित्वभित्र एउटा हाम्रो अर्किड हर्टिकल्चर ग्रुपको एउटा सामाजिक अभियान अथवा हामीले हाम्रो मात्रै काम नगरेर समाजमा एउटा केही हामीले योगदान गर्न सक्ने एउटा सामाजिक उत्तरदायित्वको रूपमा यसलाई हामीले पहिलोपटक यस्तो काम हामी गर्न गइरहेका छौँ। हुन त यो बारेमा हाम्रो अब जो मोनिटर भनौँ अथवा हाम्रो मेन्टर भनौँ, हाम्रो विजया म्यामले पहिला मलाई पहिला पनि भन्नुहुन्थ्यो, कहीँ गएर हामी केही दुर्गा सर, कहीँ गएर हामी यस्तो यो अर्किडहरू रोपौँ, त्यसलाई हामी रिइन्ट्रोडक्सन गरौँ अर्किड।
4 वर्ष भयो है, एकजना भाइले दिनुभएको है यो, उसकोमा नफुलेर तपाईँ फुलाउनुहुन्छ भनेर। यो ठुलो थियो, यो 3टा बनाउँदाखेरि फार्दाखेरि यतिको फुल्यो, 17वटा फुलेको छ।
कति वर्ष भयो?
4 वर्ष भयो।
4 वर्ष। यहाँ 17वटा छ अहिले।
होइन भने होइन, तपाईँले हुर्काउनु भएको चाहिँ 4 वर्ष भयो, तर यो अगाडिकै हो बिरुवा चाहिँ।
17वटा छ। 4 वर्ष उसले 2-6 वर्ष भन्नु, उसले 2 वर्ष राख्यो अरे।
उसले गाउँदेखि कताबाट लिएर आयो जाँगे।
अनि त्यत्रो नै थियो त थिएन?
ऊ सानो थियो, ल्याउँदाखेरि ऊ यत्रै थियो, त्यत्रै थियो,
सानो थियो। ए ल
ल्याउँदाखेरि बेबी।
बेबी थियो यत्रो।
यस्तो है 17वटा। यसो ल वरिपरि चाहिँ देख्न सकिन्छ है।
दाइलाई गिफ्टको खिचिदिनु पर्यो नि त।
त्यहाँ चाहिँ कतिवटा?
4 5वटा 6वटा यता बस्नु न सर।
7वटा हो र?
ए ल ल ल।
1 2 3 4 5 6 7 8वटा।
सरको आएकै छैन कि अघि।
यसरी हाम्रो चौथो मिटिङ अथवा भेटघाट चाहिँ हामीले सुनिता साम्पाङ बहिनीको घरमा रमाइलोसँग बितायौँ, छलफल गऱ्यौँ, मिठो खाना पनि खायौँ। भिडियो कस्तो लाग्यो हजुरहरूलाई भनिदिनु होला र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस् त बाई।